सम्मानको बाख्रा त आन्द्रा गति पड्क्यो पड्क्यो भन्छ, तर बाँस मात्रै बस्थ्यो। 45 सालमा 65 वटा थियो, आगो लाग्यो, मैले नै लगाइदिएँ।
किन लगाइदिनु भएको अनि?
कुकुर दुईटा थियो, त्यहाँबाट खरभित्री बस्ने बस्छ नबस्ने चाहिँ कुकुरले टोकेर मार्थ्यो।
ए
अनि कति बाख्रा आइसक्यो सकेन भएर पाती बालेर यसो भित्री हेरेको त छाना टिपिसकेछ। अनि बाख्राको खर, अनि बाख्रा मात्रै हेरेको हेरेकै उज्यालै च्याङ्गै भयो।
बाख्राको खोर?
अनि पछाडि फर्केर हेर्दा त आगोको राप आयो, आधी छाना खाइसकेछ।
ए
अनि खाइसक्यो, छोराहरू यहाँ थिए, यहाँ माथि पो त,
यता माथि, यता माथि यस्तो अप्ठ्यारोमा।
त्यहाँ माथि।
आमामा।
अनि भरे आत्तिएर आयो, बाख्रा खर उकाउँछु उकिँदैन, बाख्रा आगो आधी बाटा खाइसक्यो। छोराहरू आएर मैले तानेर बाहिर निकाल्यो, अनि तलबाट फाल्य उकाउँदै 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 बाख्रा झारेर खेदायो। खाइसक्यो पो बाख्रा निस्किँदा ओर्दा खर त धन्न पो खाइदिएन,
बाख्रा कतिवटा मऱ्यो त्यतिखेर?
मरेन। बाँस भर्केको गाउँको मान्छेले सम्मानको बाख्रा त आन्द्रा गति पड्क्यो पड्क्यो भन्छ, तर बाँस मात्रै बस्थ्यो।
सामानको बाख्रा सबै गयो भनौँ। अनि गाउँले आयो कि आएन नि?
पड्केको आयो यहाँको छिमेकी, तर अलि टाढोकोले चाहिँ मऱ्यो सम्मानको बाख्रा भन्यो, आउनेले चाहिँ एउटै मरेन त्यो
ए मतलब सबै बचाउनु भयो,
बाँच्यो। तर अलि टाढो नआउनेहरूले चाहिँ सम्मानको बाख्रा सबै मऱ्यो, थरा पड्केन भुँडी भन्यो।
सबै हाँसो। अनि त्यहाँदेखि के गर्नुभयो त्यस पछाडि?
त्यहाँबाट खर बनाएर फेरि 2 साल राखेँ। त्यहाँबाट 60 सालमा यहाँ झरेको, फेरि साह्रै आगोको डर भयो घर माथि नै
यता माथि थियो पहिले, सिरानमै थियो।
सिरानमै मेरो दुईटा नानी त्यहीँ जन्मेको, सर्दै बिची नानी भयो, अहिले हुनु छोड्यो।
बाघ भालु चाहिँ कतिको लाग्छ नि?
बाघ भालु वर्षामा एकचोटि आउँछ, तर गर्छ 4-5 वटा मारिराख्छ, तर खाँदैन मासु, एउटा खुनले नै अघाउँदो रहेछ,
बिगार कतिको गर्छ? ए
खाँदैन मासु, मारिराख्छ, खुन खायो गयो छुटियो, अनि अरू ठाउँ जान्छ फेरि, एक ठाउँ मात्रै खाँदैन।
ए अँ ए यसरी यता भित्रभित्र होइन?
यहाँबाट तेर्स्यो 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 गएपछि भरे फेरि आउने बेला आफै घुम्दै आउँछ।
नमस्कार। कृषि सम्बन्धीको जानकारीमूलक भिडियो हेर्नको निमित्त भोइस नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामीले इलामको निकै नै विकट ठाउँ मानिने ठाउँमा पुगेर एकजना 2036 सालदेखि निरन्तर बाख्रा पालन गरेर बस्नुहुने व्यक्तिसँग कुराकानी गरेको भिडियो तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ। नमस्ते सेवारो,
ल ल,
तपाईँको शुभ नाम,
मेरो सम्मान सङबाङबे,
जन्मथलो
जन्म थाल्यो आङ्ना
तुम्बेवा गाउँपालिका, वार्ड नम्बर 7, येङखुवा।
7 येङखुवा
पहिले आङ्ना 7 नम्बर, यतिखेर त येङखुवा त 2 नम्बर भएको होला होइन?
7 नम्बर, अहिले
1 नम्बर, ए 7 नम्बर, अहिले 2 नम्बर भएको छ।
2 नम्बर भएको छ
आङ्ना 7 नम्बर येङवा, त्यहाँ जन्मनुभयो।
येङखुवा।
हजुर नमस्ते, हजुरको नाम?
नमस्ते। सन्तरानी सङबाङबे।
सन्तरानी सम्माम्पे। तपाईँको ठ्याक्कै गोत्र चाहिँ सम्माम्पे बाहेक अरू के छ?
ओ सदैव लिम्बू।
सदैम्बा लिम्बू। तपाईँहरू विवाह गर्नुभएको चाहिँ कति वर्षको उमेरमा हुनुहुन्थ्यो?
कति वर्ष भयो?
34 साल वैशाख 1 गते हाम्रो लगन भएको,
होइन होइन, ऊ यसरी पो त 34 साल चैत 21 गते आइतबारको दिन लगन भएको।
दुईजनाको। ए तपाईँले उठाएर ल्याउनु भयो कि मागेर ल्याउनु भयो? पहिले त उठाएर मन पर्यो केटी त भगाउने चलन थियो भने ए मिलेर।
मिलेर आएको, मिलेर हामीहरू।
दुईजना
ए अनि तपाईँले बाख्रा पालन गर्नुभएको छ भन्ने सुन्ने हो होइन? कतापट्टि पाल्नु भएको छ?
यता उत्तरपट्टि छ,
उत्तरपट्टि राख्नुभएको छ। सुरुमा कतिवटाबाट सुरु गर्नुभएको थियो? सुरुमा 2 माउबाट सुरु गर्नुभयो।
दुई माउबाट ब्याउँदै ब्याउँदै दुईटा ब्यायो, दुईटा ब्याउँदै ब्याउँदै एक वर्षसम्म चलायौँ न। त्यहाँबाट पठेक्री जति बेच्यौँ न, बोका जति 6 महिना एक वर्षसम्म पाल्यौँ। त्यो बेच्यो, कोही आधी खाइयो, आधी पठेक्री नै मात्रै किन्यो, बोका ब्याउँदैन।
ए
पठेक्री किन्दै थप्दै 4टा 5वटा बनाउँदै
100 वटा
अनि
100 पो पुर्याएको।
लास्टमा दुध हुने आउने नआउने छुट्याउँदै दुध आउने जति राख्दै दुध नआउने बेच्दै बेच्दै थप्दै एकदम दुध आउने मात्रै राख्दै राख्दै पाल्नु थालेपछि खसी 4-5 वटा पाल्यौँ, 1 वर्ष 2 वर्षसम्म पाल्यौँ, आम्दाम भएन। माउहरू अलि ब्याउँदाखेरि खले पानी पुगेन, खसीले दिँदाखेरि अब खसीले पनि खले खाँदा मात्रै अलि मासु लाग्छ, त्यसले गर्दा खसी पाल्ने छोडेर एकदम माउ 6-6 महिनामा बेच्नु थालेपछि मात्रै आम्दाम देखियो।
ए
अनि हुँदै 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 अहिले
कतिवटा पुऱ्याउनु भएको थियो सबभन्दा धेरै चाहिँ?
होइन, ल थाहा कमे
65 पुग्दाखेरि आगो लाग्यो एकचोटि। अनि अलि पछि त्योभन्दा 8 वर्ष पछाडि त्यो फारम खुल्दाखेरि ताँचा हान्दाखेरि त 75 पुगेको थियो। 50 भाइ सही नै पुग्यो, 5 किलोदेखि उँधो ताँचा नहान्ने भनेर भन्यो।
त्यतिखेर ए टाचा हान्दा 75 थियो, तर अझै त्योभन्दा मसिनो बच्चाहरू चाहिँ यताउता गर्दाखेरि 100वटा नै पुग्थ्यो।
मसिनो चाहिँ नहानेको 5 किलोभन्दा उँधोको हुँदैन भन्यो। त्यतिखेर 75 चाहिँ 5 किलोदेखि उँधोको मात्रै हान्ने चलन थियो, त्यतिखेर चाहिँ सही पुगेको मसिनो हिसाब नगरे
ए दुईवटा माउदेखि सुरु गर्नुभएको जम्मा 100वटा पुऱ्याउनु भयो।
पुग्यो।
त्यतिखेर तपाईँको सरकारबाट टाचा गर्ने बेलामा जुन बिमा गर्ने बेलामा चाहिँ 75वटा चाहिँ एकैचोटि बिमा लाग्यो,
त्यो 6 किलोदेखि उँभो 5 किलोदेखि उँभोको मात्रै हान्यो
त्यो चाहिँ एकैचोटि बिमा लाग्यो।
लाग्यो। अरू 15-20 वटा 25 वटा चाहिँ नहानेको मसिनो पाठा
ए भनेपछि ठ्याक्कै 25वटा पाठाको टाचा बसेन त्यतिखेर, सानै
बत्ती चरा चाहिँ हामी
नहानेको
भएको हुनाले। हामी तपाईँहरूको बाख्रा फार्म हेर्नु मिल्छ नि, हामी जाउँ है।
मिल्छ। ल औ
बाख्रा चाहिँ तपाईँले यहाँ कति सालदेखि पाल्दै हुनुहुन्छ नि? अनि डरलाग्दो ठाउँ छ त यहाँ त, अनि डरलाग्दो ठाउँ छ त यहाँ त।
36 सालदेखि 36 हजुर डर लाग्यो। तर यो खुनेको 3 वा 5 वर्ष खुनेर यो यहाँसम्म पुर्याएको। यहाँभन्दा पहिले
अनि यहाँ कसरी चाहिँ अनि यस्तो ठाउँमा आइपुग्नु भयो तपाईँ
यो साथीभाइ पहिले आएको नाताले साथीहरू पहिले बसेको थियो, यतै बस्नु पाल्नु बस्नु सजिलो छ भने अनि बसेको।
साथीको नाताले? ए यो सुँगुर
तर ठाउँ चाहिँ एकदम राम्रो रहेछ बस्नु पाल्नुलाई, हावा पानी पनि राम्रो, पानी पनि राम्रो, घाँसपात पाउने, दाउरा केको दुःख नहुने, दाउरा पनि किन्नु नपर्ने, घाँस पनि किन्नु नपर्ने, अनि बाँस पनि किन्नु नपर्ने जङ्गल जाँदा।
यो ठाउँलाई चाहिँ यहाँ फ्री हो,
फेरि खर पनि फेरि पहाडमा त अर्को कान्लामा काट्नै दिँदैन, आफ्नो आफ्नो।
दिँदैन,
यहाँ त साझा पो अरे, साझा।
जा जा।
अनि
अनि बाँस चाहिँ कसले रोपिदिएको रहेछ?
बाँस चाहिँ भगवान्कै बेलामा थियो, तर यो चाहिँ अहिले 36-37 सालदेखि आफै रोपेको।
36 सालभन्दा अगाडि पनि बाँस थियो, तपाईँहरू 36 सालमा यहाँ आउनुभयो, अनि त्यस पछाडि तपाईँले बाँस पनि रोप्नुभयो।
कोरे जो पछा चाहिँ यो जङ्गलमा चाहिँ कोरेन्जी भन्ने चाहिँ थियो, फाटा पनि हुने, घाँस पनि हुने, सबै हुने।
ए
तर यो लास्टमा रोपेको।
ए बाख्रा चाहिँ कुन जातको पाल्नुभएको छ तपाईँले?
रोकल पहिले जमुना खारी के को भनेको त्यो स्याहार पुगेन, त्यो मान्छेको खान्ती कमजोर भयो, त्यसले बाख्राले स्याहार गर्नु सक्दिनँ होइन।
हजुर
घरमा खानु लाउनु दौरो थियो भने मात्रै बाख्रा स्याहार पुग्दो रहेछ, मान्छेले त खानु मुस्किल, बाख्राले कताबाट खान्ती पऱ्यो।
हजुर।
त्यहाँबाट जमुना खारीको हटाएर पहाडको यो पुरानो घाँस खाएर पहुँच्ने खालको मात्रै पालेको छु।
ए यो तपाईँले बाख्रा सुरु गर्दाखेरि कतिवटादेखि सुरु गर्नुभयो त्यो?
दुईटादेखि दुईटा माउबाट पाल्दै पाल्दै लाँदा जम्मा
दुईटा माउदेखि। सबभन्दा धेरै कतिसम्म पुऱ्याउनु भयो तपाईँले, कतिवटा पुऱ्याउनु भयो?
45 सालमा 65 वटा थियो, आगो लाग्यो, मैले नै लगाइदिएँ।
किन लगाइदिनु भएको अनि?
कुकुर दुईटा थियो, त्यहाँबाट घरभित्री बस्ने बस्छ नबस्ने चाहिँ कुकुरले टोकेर मार्थ्यो।
ए
अनि कति बाख्रा आइसक्यो सकेन भएर पाती बालेर यसो भित्री हेरेको त छाना टिपिसकेछ। अनि बाख्राको खर, अनि बाख्रा मात्रै हेरेको हेरेकै उज्यालै च्याङ्गै भयो।
बाख्राको खोर?
अनि पछाडि फर्केर हेर्दा त आगोको राप आयो, आधी छाना खाइसकेछ।
ए
अनि खाइसक्यो। छोराहरू यहाँ थिए, यहाँ माथि पो त,
यता माथि, यता माथि यस्तो अप्ठ्यारोमा।
त्यहाँ माथि। अनि भोरे आत्तिएर आयो, बाख्रा खोर उकाउँछु उकिँदैन, बाख्रा आगो आधी बाटा खाइसक्यो। छोराहरू आएर मले तानेर बाहिर निकाल्यो। अनि तलबाट फाल्य उकाउँदै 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 बाख्रा झारेर खेदायो। खाइसक्यो पो बाख्रा निस्किँदा ओर्दा खोर त धन्न पो खाइदिएन,
बाख्रा कति मऱ्यो त्यतिखेर?
मरेन। बाँस भर्केको गाउँको मान्छेले सम्मानको बाख्रा त आन्द्रा कति पड्क्यो पड्क्यो भन्छ, तर बाँस मात्रै
सामानको बाख्रा सबै गयो भनौँ। अनि गाउँले आयो कि आएन नि?
पड्केको आयो यहाँको छिमेकी। तर अलि टाढोकोले चाहिँ मऱ्यो सम्मानको बाख्रा भन्यो, आउनेले चाहिँ एउटै मरेन त्यो
ए मतलब सबै बचाउनु भयो,
बाँच्यो। तर अलि टाढो नआउनेहरूले चाहिँ सम्मानको बाख्रा सबै मऱ्यो, थरा पड्केन भुँडी भन्यो।
सबै हाँस्छ। अनि त्यहाँदेखि के गर्नुभयो त्यस पछाडि?
त्यहाँबाट खर बनाएर फेरि 2 साल राखे। त्यहाँबाट 60 सालमा यहाँ झरेको फेरि साह्रै आगोको डर भयो घर माथि नै
यता माथि थियो पहिले, सिरानमै थियो।
सिरानमै। मेरो दुईटा नानी त्यहीँ जन्मेको, सर्दै पछि नानी भयो, अहिले हुनु छोड्यो।
तपाईँले अब त्यहाँदेखि यस्तो ठाउँमा घर बनाउनु भयो, यो खास घर तपाईँको पुर्खौली चाहिँ कहाँ हो र नि?
पुर्खौली हाम्रो छतर कब्याकदेखि रानीगाउँ, रानीगाउँबाट अङ्ना आएको, अङ्नाबाट यहीँ।
ए
जम्मैभन्दा हाम्रो सङबाङबेको रानीगाउँ हो ठुलो गुड।
ठुलो गोठ
रानीगाउँबाट सिक्किम जाने पनि त्यहीँबाट, यो इबाङ जाने पनि, अङ्ना आउने पनि, चारखल पछिवा, अनि उता उसमा जाने पनि त्यहीँबाट हो। यो के डबल सिब्बाको गाउँ के पो पौवा सार्दा, पौवा सार्दा त्यहीँबाट हामी सबै छुटेको।
पावा सादर। ए त्यहाँदेखि तपाईँहरू छुटेर यहाँ आउनुभयो।
ज्यू,
तपाईँहरू कति घर हुनुहुन्छ यहाँ
यहाँ जम्मा अङ्नाको मात्रै 25-26 घर छौँ, जम्मा मिसिएर अहिले 64 घर पुगिसक्यौँ रानी गाउँको र यहाँको मिसिएर।
जम्मा चाहिँ? ए आङ्ना र रानी गाउँ मिसेर त्यति गर्नुभयो।
ज्यू,
ए अब यो बाख्राहरू पाल्नुभएको छ, तपाईँको बाख्रा यिनीहरू नै हो होइन?
यिनीहरू नै
यिनीहरू अहिले कुन जातको छ यिनीहरू चाहिँ
एकै खालको मात्रै छ।
अहिले?
पहिलर चाहिँ जमुना खारीको हटाएको,
ए यो चाहिँ सबै लोकल हो है?
रुकले रुकल मात्रै
लोकलै लोकल। यिनीहरूलाई चाहिँ कसरी अब खोर यहाँ भयो होइन, सबै हाँक्ने हो कि बा?
जाँदैन।
ए यिनीहरू चाहिँ तपाईँको बाख्रा यो?
ज्यू,
ए घन्टी सन्टी लगाइदिनु भएको रहेछ।
यो माथि बाली खाँदा यहाँ बाख्रा छ भनेर यो घन्टीबाट छिटो इसारा पाइन्छ।
अनि त्यसरी घन्टी अरूले पनि लगाएको होला नि त। अनि
आफ्नो आफ्नो घन्टीको इसारा हुन्छ, आफ्नो छोराछोरी कराउँदा आफ्नो बुढी कराउँदा सुरबाटै चिनिन्छ।
ए यो बाख्रा पनि त्यसै गर्छ।
त्यसै यो घन्टी आफ्नै आफ्नै घन्टी बजे नै फल्टो फल्टो हुन्छ।
ए यो बाख्रा यसरी पाल्नु भएको छ, यो बाख्राबाट निस्केको यो मलहरू चाहिँ के गर्नुहुन्छ?
यो बारीमै लाउँछौँ मल, मकैमा, धानबारी।
भनेपछि बाख्रा पालनसँगै तपाईँले खेती पनि गर्नुहुन्छ?
बाख्रा एक बेला बाख्रा हेऱ्यो, एक बेला खेती। तर बाख्रा पाल्दा सजिलो चाहिँ बाख्रै रहेछ पाल्नु पर्ने।
ए
अब दुईवटा तिनवटा माउ थियो भने एक फारी घाँस ल्यायो भने 3 भोरी त्यही घाँस खाँदै बस्छ, भएन भने जङ्गल जान्छ। त्यति घाँस दिइरहनु पर्दैन, खोले पनि पर्दैन रुखले।
यिनीहरूलाई। ए ए ए ए भनेपछि जम्मा यो जङ्गलमै चरेको भरमा तपाईँले पाल्दै गर्नुहुन्छ।
चामना खार
अब यो बाख्रा छोड्नुहुन्छ?
जङ्गलमा छुर्ने अहिले
ए ल छोडिदिनु। अब यो तपाईँले
यता आउँ है,
यसरी खोल्दाखेरि अर्काको उसमा जानको लागि चाहिँ एकजना गोठाला चाहिँ जानै पर्यो।
जानु पर्यो। ल ल ल ल
ए ल अब
ए ल ल ए जाँदैन त्यसो पछाडि।
यो मसिनहरू चाहिँ घरमै बस्ने हो? ए अब यो चलन चाहिँ जङ्गलमा
जङ्गलमा आउँछ,
आफै आउँछ कि
लिनु जानुपर्छ, कोही बेला आफै आउँछ।
ए यसरी यता? ए
यहाँबाट राम्रो देखिन्थ्यो नि,
हामी यहाँ पर छौँ, जाउँ न।
खोज्न घाँचे त्यहाँ सानो
यो त्यसरी बाख्रालाई यसरी तपाईँले खुल्ला जग्गामा पालन पोषण गर्नुभएको छ। बाघ भालु चाहिँ कतिको लाग्छ नि?
बाघ भालु वर्षामा एकचोटि आउँछ, तर गर्छ, 4-5 वटा मारिराख्छ, तर खाँदैन मासु, एउटा खुनले नै अघाउँदो रहेछ,
बिगार कतिको गर्छ? ए
खाँदैन मासु, मारिराख्छ, खुन खायो गयो छुटिदियो, अनि अरू ठाउँ जान्छ फेरि, एक ठाउँ मात्रै खाँदैन।
ए अँ ए ए यसरी यता भित्रभित्र होइन?
यहाँबाट तेर्स्यो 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 गएपछि भरे फेरि आउने बेला आफै घुम्दै आउँछ, आफै आउँछ।
ए आफ्नै वनमै बस्ने गर्छ कि गर्दैन तपाईँको बाख्रा?
कोही बेला बस्छ, कोही बस्दैन, धेरै जस्तो कोही बेला बस्छ, लिनु जानुपर्छ। यो जङ्गलमा बस्छ भनेर नै यो खान्टी लगाइदिएको।
ए
अघि नै खन्डे खन्डे हल्लाउँदा अघि चाल पाइन्छ,
ए ए यहाँ छ भनेर थाहा हुन्छ है?
थाहा हुन्छ, टाढो इसारा थाल बजै कराइमा नै यो घन्टी अर्कै बज्छ, अर्को साथीको अर्को पाराले बज्छ,
ए यस्तो छ यहाँनिर तपाईँको बाख्राहरू होइन, यसरी चढिरहेको छ, यसरी एकदम अप्ठ्यारो छ।
त्यसरी। जे चढिरह
अब तपाईँले अब यसरी बाख्राहरू यसरी भिर पाखामा यो भित्ता छ होइन, यो चाहिँ कसको जग्गा हो?
जे
यो चाहिँ
यो मेरै हो, आफ्नै पर्छ।
आफ्नै पर्छ। यो नम्बरी कि यो के छ अहिले नि, के छ यो?
अब बिस्तारै हुन्छ। अस्ति थिएन यो यहाँ सबै नम्बरी भएको छ। यहाँ तेर्सो वार परे 160 मिटर छ तेर्सो, एउटै आँठा 10 कट्ठाको छ।
ए ए अँ ए
18 वर्ष बिराको छोराछोरी स्कुल नगई नगई अहिले मलाई कराउँछ, तर अलिकति मेरो गल्ती भयो, तल पनि किन्नुपर्ने रहेछ, यहाँ अलिकति मेरो कैफेट भयो।
ए ठिक छ। अनि बाख्रा पालनबाट तपाईँ कतिको खुसी हुनुहुन्छ नि?
बाख्रा पाल्नु गरिबले चाहिँ बाख्रा पाल्ने सजिलो छ। 20वटा माउ पाल्यो भने 6-6 महिनामा बेच्यो भने खानु पुग्छ।
मजाले
6 महिनामा बेचिहाल्नु, 6 महिनामा फेरि बेच्नु, वर्षामा 2 चोटि हुन्छ।
दुईचोटि बिक्री गर्न सकिन्छ,
अनि खसी पाल्नु थाल्यो भने एक वर्ष पर्खिनुपर्छ, तर 6-6 महिनामा बेचेकोले जित्छ, पुग्छ।
फेरि पुग्छ। तपाईँले धेरै जस्तो चाहिँ खसी पाल्नुभयो कि बाख्रा पाल्नुभयो तपाईँले चाहिँ? मतलब बाख्राकोमा?
खसी पनि पाले मान्छेहरूले बेचेको देखेर, तर आमदाम भएन।
हजुर हजुर हजुर। ए खसी नै पाल्नुभयो तपाईँले?
पाले मैले ठुल्ठुलो खसी पाले, त्यतिखेर 1200 1500 मात्रै थियो।
हजुर, तपाईँले सुरुमा पाल्दाखेरि?
1200 2 दाँते 3 दाँते पाल्दा।
अँ
अनि खसी पालेपछि दाना दिनुपर्छ।
अँ
अनि त्यो खसी पालेन बोका भने 2 महिना 3 महिना खलिदियो, 6 महिना पुगेपछि बेच्यो। अनि एक वर्ष एउटा खसी पालेको भन्दा 4 माउ पालिँदो रहेछ एउटा खसीको खान्तीले।
ए
अनि 4वटा माउ ब्याउँदा त 6-6 हजारले पनि 12,000 24,000 हुन्छ, दुई खेप बेचिन्छ सालमा।
अँ अँ
खसी एउटै मात्रै 12,000मा जान्छ भने एउटै माउको 12,000 हुन्छ उसको फाइदा। अनि बोका बेच्नै फाइदा,
बोका बेच्नै फाइदा फेरि। ए खसी पाल्नुभन्दा बोका फाइदा।
बोका बेच्नै फाइदा रहेछ, बोका फाइदा।
जस्तै बाख्राको माउ पाल्नु र मासुको लागि खसी पाल्नुमा चाहिँ सजिलो कुन हुन्छ?
खसी सजिलो, तर माउ पाल्यो भने पुट, माउ मऱ्यो भने मात्रै बोका खसी बेच्यो भने पुटै मासिन्छ, माउ पाल्यो भने बेइरहन्छ,
भनेपछि बोट मासिँदैन।
पुट मासिँदैन, बेइरहन्छ। खसी हो भने त्यो बेचेर आधी दाम मात्रै खानु पाइन्छ, आधी दाम मासिन्छ।
ए अब यो तपाईँहरूले यसरी यहाँ खसी बोका पाल्नुभएको छ होइन, तपाईँहरू छत्तरदेखि रानीगाउँ आउनुभयो होइन, छत्तर भनेपछि तेह्रथुम जिल्ला छत्तरबाट रानीगाउँ आउनुभयो पाँचथर, त्यहाँदेखि फेरि पाँचथरबाट आङ्ना आउनुभयो, आङ्नाबाट तपाईँहरू यो ठाउँमा आउनुभयो, यो इलाम।
ज्यू ज्यू। आङ्ना चुलाचुली यो हातले त
यो चाहिँ के भन्छ यो चाहिँ यो ठाउँलाई हातलेदा भन्छ यो चाहिँ।
चुलाचुली हातले त नै पर्छ। यो चुलाचुली पहिले नै थियो, तर चुलाचुली लास्टमा पञ्चायत बनायो।
ए अनि तपाईँले यहाँनिर आउँदाखेरि कसरी आइपुग्नुभयो यहाँनिर पहिले सुरुमा आउँदाखेरि?
सुरुमा 21-22 सालदेखि नै पहिले बाजेहरू बडाबाबाहरू आएको थियो, त्यही नाताले पछ्याएर उनीहरूको छेउमा आएको।
ए, नाताले गर्दाखेरि आइपुग्नुभयो।
जी
घरिघरि आफ्नो जन्मथलो होइन, छथर, रानीगाउँ, यासोक, यता आङ्ना जुन भन्दै हुनुहुन्छ, ती चिजहरूमा सबभन्दा धेरै सम्झना आउने ठाउँ चाहिँ कुनले धेरै सम्झिनुहुन्छ नि?
जी। सम्झना भनेको जुन ठाउँमा जन्मियो रुखै होस् त्यो ठाउँ त्यो जग्गा, तर जुन ठाउँमा जन्मियो त्यो ठाउँमा मात्रै सपनामा पाइन्छ, अरू ठाउँ सपना पाइँदैन रहेछ।
यतिखेर सपना पाउने ठाउँ चाहिँ कुन हो नि?
पहिले जन्मेको ठाउँ आफ्नो बसेको ठाउँमा मात्रै देखिँदो रहेछ आँगना।
जुन चाहिँ आङ्ना।
अनि लास्टमा अब अहिले म एकछिन सुत्छु, माथि आँगनामा देख्छु मेरो छोराहरू चाहिँ जन्म्यो यहीँ मात्रै देख्छ, अरू ठाउँ देख्दैन।
ए, छोराहरूले चाहिँ तपाईँको सपनामा चाहिँ आङ्ना नै डुलिरहेको हुन्छ।
छोराहरूले माथि पहिले जन्मेकै ठाउँमा माथि पहिले हिँडेकै साथीहरूसँग हिँडिन्छ।
तपाईँले त्यसरी सपना आउँदाखेरि म किन यहाँ आएछु जस्तो लाग्छ लाग्दैन?
कोही बेला लाग्छ, तर बिम्जिने बित्तिकै साथीहरू कहाँ हुन्छ, आफ्नो चाहिँ यतै हुन्छ।
अथेनै हुन्छ होइन, सपना पो पाएछु जस्तो लाग्छ होला होइन?
तर पहिले हिँडेको ठाउँमै हिँडिँदो रहेछ। लास्टमा चाहिँ जन्मथला उही नै सपनामा पुगिन्छ, एकछिन सुत्ने जस्तो हुँदै पुगिन्छ।
ए, आज तपाईँ कति वर्ष पुग्नुभयो?
66 वर्ष 15 सालको।
15 वर्ष, 15 सालको तपाईँ।
हजुर, 15 सालको।
ए, छोराछोरी कतिजना हुनुहुन्छ?
7जना छ अहिले, 4जना छोरी 3 भाइ छोरा। तर पैसा कमाइएन, छोराछोरी मात्रै कमाइयो।
कमाइयो भनेपछि 3 भाइ छोरा,
4 बहिनी छोरी
4 बहिनी छोरी हुनुहुन्छ। सबैले विधान गरिसक्नुभयो,
गर्दैछ उनीहरूले, आफै हल बाँध्यो आफै गर्दैछ।
आफै गरिराख्नुभएको छ, उहाँहरू आफै ठाउँमा बसिराख्नु भएको छ।
हजुर।
तपाईँको खेतबारीमा चाहिँ के के बिरुवा रोप्नु भएको छ?
बिरुवा 125 स्याङ कोला रोपेको मेरो पैसामा, मेरो छोराछोरी भर्खर हुँदा पैसामा 125 फुट कोला रोप्दा लगभग छ नि एक घडी त पुटमै पाक्दो रहेछ।
ए, निस्केको निस्कै निस्केको निस्के।
पाकेको पाकेकै पाकेको पनि चाल पाइँदैन। 125 स्याङ मैले रोप्दाखेरि, तर अहिले रोप्नु छोडेँ, अब यसपालि रोप्दैछु 50 स्याङ।
ए, फेरि प्लस गर्नुहुने।
जे
ए, अरू के के छ?
अब अरू छैन, धान खेती गरियो अनि मकै रोपिएको छ।
मकै पनि रोप्नुहुन्छ
म अब यसपालि 2 लाख पैसा खोजेर म सब्जी खेती गर्छु। कोपी 3 किलोसम्म फलाएको मैले एउटामा, एउटै बोटमा 3 रुपियाँ किलो बेचेको।
एउटै बोटमा? अचम्मको कुरा सुनाउनु भयो त नि।
है फावै त्यतिखेर त्यति नै हो।
ए
खोर्सानी 15 र 20 रुपियाँले बेचेको, एक कट्ठामा 10 मनसम्म फलाएको छु खोर्सानी।
ए, अब तपाईँको साथी सङ्गी सँगै पढेका साथीहरू सबै छोडेर अब यो ठाउँमा आउनुभएको छ होइन?
जे
यो पारीदेखि यस्तो भेट्दा यस्तो यो पहाडको चुलीहरू छ होइन, डर लाग्छ लाग्दैन राति यस्तो ठाउँमा बस्नलाई?
पहिले नआउने मात्रै हामीले के जस्तो लाग्दैन, त्यो लाग्दैन, आउँछ आउँछ।
अहिले के जस्तो लाग्दैन? हात्ती आउँछ आउँदैन यहाँ? आउँछ है। यस्तो यो पहाड छ यस्तो होइन, यस्तो यो चुलीको फेदमा छ, हात्ती कसरी आउँदो रहेछ हौ अनि त्यत्रो हात्ती यहाँ?
जे हात्ती भनेको यो पाकुले रुख भएकोमा ओह्रालो उकालो त्यो सुँडले समातेर झरी पो जाँदो रहेछ।
ए, देख्नु भएको छ?
देखेको साथीकै फोटो पनि खिचेको छ कोहीले।
अँ,
खुट्टा अगाडि यसो पारेर सुँडले समाउँदै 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 झर्दो रहेछ ओह्रालोमा यसो गरेर।
ओह्रालोमा चाहिँ चिप्लिन्छु भनेर।
मैले त्यो पनि हामीहरूले सबैले देख्यौँ।
ए, अनि उकालो जाँदा
उकालो जाँदा सुँडले समाउँदै उभ्दै समाउँदै टेक्दै खुट्टा अगाडिकोले टेक्नु पायो भने अर्को रुख समाउँदो रहेछ, त्यहाँसम्म पुग्यो फेरि अर्को समाउँदै
त्यस्तो रुख बिरुवा भएन नि त, आउनु सकेन नि त होइन?
सक्दैन।
ए ए, सर्दै सर्दै बायाँ सर्दै।
ओह्रालो त जान्छ,
ए ए
जान्छ ओह्रालो। ओह्रालो ल हेर्छु हात्तीले पुरा खेदाउँदाखेरि सिधा कुद्नु हुँदैन, अलिकति कि छर्के दायाँ बायाँ कुद्यो भने त्यो खेदाउँदैन,
ए, भेटाउँदैन भेटाउँदैन।
फेटाउँदैन।
तपाईँ अब यसरी तपाईँ यहाँ बस्नुभएको छ, यसरी दुःख गर्दै हुनुहुन्छ, यो भिर पाखा है, यस्तो माथि यता माथि तपाईँको मूल घर,
हजुर। पहिले त्यहीँ माथि बसेको बाख्रा उखर यहाँ थियो, यहाँ दुईजना नानी मेरो त्यहीँ भएको, त्यहीँ हुर्क्यो।
यता माथि, अनि
65वटा बाख्रा थियो त्यतिखेर त्यहीँ माथि, यहाँ माथि।
यहाँ माथि। ए, 65वटा बाख्रा पालेर त्यहाँ बस्नुभएको थियो त्यतिखेर।
अनि यहाँबाट 75 थियो। यहाँ लास्टमा यहाँ धेरै यो चुलाचुलीको बाख्रा फारममा खोल्दाखेरि 75वटा हुँदाखेरि सबै छक्कै भयो चुलाचुली।
यहाँ
अझै पनि बाख्रा फारमको सम्मानको बाख्रा जम्मैभन्दा हिट मेरै मात्रै भयो।
त्यतिखेर अब
अरूको 45, 50, 60 मात्रै रहेछ, मेरो 15वटा पर्ता भयो त्यतिखेर।
त्यतिखेर आमामामा।
कमल पर शिखर काटेरीदेखि यता
ए अब यहाँ सुँगुर पनि पाल्नुभएको रहेछ।
सुँगुर छ,
यो तपाईँले यसरी त्यति धेरै जुन बाख्रा सुँगुर पालेर होइन 75वटा भन्नुभयो, अब त्यसरी पालेर बस्दाखेरि बेच्न चाहिँ कहाँ लानुहुन्थ्यो नि?
बेच्नु दमकमा खरिदै यहीँ आउँथ्यो, यहीँ आउँथ्यो।
यहीँ आउँथ्यो।
उनीहरूले 400, 500, 200, 300 नाफा दिएर दिन्थे उनीहरूले नाफा। अनि आफै लाँदाखेरि अब पुरा दाममा उनीहरूले खरिदै आउँदाखेरि अलिक कमी दाममा उनीहरूले पनि खाजा भात खाने कर तिर्ने राखेर दिए। मैले मेरोबाट कहिल्यै नोक्सान भएको छैन, उनीहरूकै दाममा दिन्छु हिसाब गरेर। काटेर खाँदा पनि उनीहरूको भाग छुट्याएर
ए त्यस्तो पनि गर्नुहुन्छ तपाईँ?
सजिलो।
तपाईँले चाहिँ बाख्रा पालन बाहेक अरू के काम गर्नुहुन्छ नि?
खेती मात्रै
त्यो भए अरू केही गर्नुहुन्न? खेती, बाख्रा पालन
18 वर्ष लकडी काम गरेँ, तर मेरो वस्तु छोराछोरी भोकै मात्रै भयो। पैसा थापेको दिन अघाउने, अरू बेला वस्तु भाउ पनि खास हुँदैन थियो, छोराछोरी पनि भोकै। जब काठ काट्नु छोडेपछि मात्रै मेरो बुढी पनि बलियो भयो, छोराछोरी पनि सप्रियो, वस्तु पनि बलियो भयो। त्यो घरमा काम गर्ने हुँदाखेरि मात्रै परदेश लाग्नु रहेछ। अब बिहान गएको बेलुका आइन्छ, वस्तु पनि भोकै, छोराछोरी पनि भोकै, त्यो गर्ने काम होइन रहेछ।
भनेपछि तपाईँले आफ्नो बाख्रा व्यवसाय गरेपछि घरमा एकदम सन्तुष्टि छ, सबै परिवारजनहरू खुसी हुनुहुन्छ होइन?
अनि मात्रै खुसी भयो, खुसी।
भोको पेटलाई दाना मिलेको छ त्यहाँनिर होइन, प्यासी मुखलाई पानी मिलेको छ, यही बाख्रा पालन गरेर।
छोराछोरी पनि राम्रो भयो, वस्तुले पनि राम्रो भयो। घरमा बस्नु थालेपछि मात्रै साहुले पनि अलिक पत्याउँदो रहेछ यो बाख्रा बस्तु पाल्नु थालेपछि। यो जङ्गलको काम गर्दा त नपत्याउँदो रहेछ, त्यही मालको दाममा दिने मात्रै, थिएन भने पैसै दिँदैन।
ए त्यस्तो। अनि यो तपाईँको त अब यस्तो सुक्खा ठाउँ छ होइन, यो सुक्खा एरियामा तपाईँहरू बसोबास गर्दै हुनुहुन्छ, खानेपानीको चाहिँ कस्तो छ नि यहाँनिर?
खाने पानी छ, तर हाम्रो व्यक्ति ल्याएको छौँ 70-75 हजारमै पहिले ल्याएको दुईजना मिलेर त्यही पानी चलाउँदैछौँ। अहिले आउँदैछ 12 घन्टामा 2000 लिटरसम्म आउँदैछ, दुई घरको मात्रै, कनिस कार्की कनिस कार्कीसँग ज्यू
आज त्यो पानी आउँदैछ अझै पनि, दुईजना भएर ल्याउनु भएको 12 घन्टामा जम्मा 2200 लिटर मात्रै आउँछ।
त्यति आउँछ। तर चोखो सानो पानी, खाने पानी, वस्तु हाम्रो सबैले पुग्छ त्यही पानीले
सानो पानी हो नि, अहिले चाहिँ त्यही पानीले पुऱ्याउँदै हुनुहुन्छ।
पुर्याउँदैछौँ। उब्रिन्छ पनि।
ए यो ठाउँमा बसोबास गर्दै गर्दाखेरि सुरुमा आउँदाखेरि र यतिखेर चाहिँ आजको समय अनुसार हेर्दाखेरि पहिले राम्रो थियो या त अहिले राम्रो भएको छ यो ठाउँ तपाईँहरू बस्नुभएको?
अहिले पहिलेभन्दा अहिले खानु लाउनु बस्नुमा अहिले नै राम्रै छ।
अहिले राम्रो छ।
पहिले धेरै दुःख भयो, बुद्धि पुगेन, खालि कहाँ कहाँ जानुपर्ने, अनि छोराछोरी बिहान छोडेको बेलुका मात्रै भेट हुने। मन मेरो के भइसक्यो, मेरो घरमा बस्नु छोराछोरी भनेर सोचिरहनु पर्ने। अहिले त पर्दैन, दिनरात देखिराखेको छौँ, खाएको पनि देख्दैछौँ, वस्तु भाउ पनि बलियो छ, भोक दीर्घ छैन, छोराछोरीले पनि छैन, यसले एकदम राम्रै छ।
यतिखेर चाहिँ खुसी हुनुहुन्छ। आफ्नो बाल बच्चा परिवार बाख्रा पालनबाट तपाईँले सजिलो तरिकाले पालन पोषण गर्नुभयो, पाल्नुभयो। त्यसरी दुःख सुख गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ यस्तो भएन कि म अब बाख्रा पालनै गर्दिनँ भन्ने खालको कुनै बेला त्यस्तो?
छैन त्यो छोराछोरी सबैले याद छ वस्तु पाल्नै पर्ने भनेर। पैसा खोज्नु गइन्छ, सापट्टि पनि दिन्छ, ब्याजमा पनि दिन्छ, तर तिर्ने बेलामा पैसा कहाँबाट ल्याउनु, त्यही चिज बेचेर दिनुपर्छ।
ए भनेपछि तपाईँले अब बाख्रा पाल्दिनँ भने चाहिँ भएन होइन?
भएन
1देखि 2, 2देखि 3 हुँदै बढाएको बढाइ होइन गरेर अगाडि जानुभयो।
बढाउने। जी
जस्तै बाख्राहरू अब यो यस्तो जुन पहाडको यो भित्तामा पाल्नुभएको छ होइन, यता यस्तो अप्ठ्यारो छ, तराई भन्ने ठाउँै छैन यहाँनिर, बिराम चाहिँ लाग्छ लाग्दैन यहाँनिर?
जी जी। बिराम बेला बेला लाग्छ। यो जङ्गलमा झारपात हजारौँवटा सयवटा बिरुवा अमिलो तितो सबै खाएकोले गर्दा तल मधेसमा बाँधेको जस्तो बिमार हुँदैन, हुँदैन।
यहाँ? भनेपछि यहाँ दबाई पनि खायो,
दबाई पनि त्यही जङ्गलमै फेर्छ, भिटामिन पनि जङ्गलमै फेर्दो रहेछ, बाँधेर राख्यो चाहिँ बिमार हुन्छ,
ए भनेपछि खुल्ला छोडेको त्यस्तो बिमार हुँदैन।
हुँदैन।
तपाईँले लगभग यहाँ बाख्रा पालन गर्नुभएको त 30-35 वर्षै भइसक्यो लगभग।
भइसक्यो।
त्यति वर्ष पाल्दाखेरि ठ्याक्कै तपाईँले पाल्नुभएको बाख्राहरू चाहिँ कति जति मरेर गयो अनि कति जति चाहिँ तपाईँले पुर्नुभयो नि त्यस्तो
मैले त्यो जामुना खारीको चाहिँ दुई चारवटा मऱ्यो, तर त्यो भुँडी ठारिने बाँधैमा फालैमा बाँधेकोले गर्दा जङ्गलमा छोडौँ भने पानी पर्दा चाहिँ नहुने रहेछ। यो हाम्रो रोकल चाहिँ जति भिजे पनि हुन्छ, हुन्छ।
ए भिजे पनि हुने। बाख्रा विशेष गरेर भिज्यो भने चाहिँ राम्रो हुँदैन।
हजुर, त्यो जामुना खारीको भन्ने चाहिँ कोठमै पाल्ने, पानीले नभिजी पाल्नुपर्ने, त्यो अलि पैसा हुनेले मात्रै सकिने रहेछ।
ए
यो त जुन गरिबले भए पनि यो रोकल चाहिँ सकिन्छ,
जसरी भए पनि पाल्न सकिन्छ लोकल चाहिँ होइन?
सकिन्छ। पानी अलिअलिको पानीमा त चढ्छ पो, तिर्दैन।
ए तपाईँले लोकलको बाख्रा पाल्नुभएको छ, खोर पनि तपाईँको आफ्नै तरिकाले थोरै लगानीमा होइन, बाँस भाटा खरले खयर छाएर चाहिँ तपाईँले बाख्रा व्यवसाय गर्दै आउनुभएको छ है।
आफ्नै आफ्नो आफ्नो खुसीले बनाएको, तर सप्रेकै छ, मरेकै छैन। अहिले 2 वर्ष भइसक्यो, एउटा पनि मरेको छैन बाख्रा पनि
पछिल्लो समय 2 वर्षमा एउटा पनि मरेको छैन, त्यति मजाले पाल्नुभएको छ होइन।
छैन। जी
यो खोरहरू तपाईँले यहाँ बनाउनु भयो सबै अर्ग्यानिक होइन, बाटा टिन यो छ, टिन भन्दा पनि खरले छाएर बनाउनु भएको छ।
जी जी
एकदम अप्ठ्यारो छ यो, अब तल हेऱ्यो भने तल भिड देखिन्छ होइन।
जी देखिन्छ।
ए अब यस्तो छ, यो तपाईँको मन कसरी अड्यो होला क्या यहाँनिर?
यो ठाउँमै बाख्रा पाल्नेले ठाउँमा हेर्नुपर्छ।
अब यता माथि हेरौँ न, यस्तो भिड छ यहाँ। यहाँदेखि सर अनि एकचोटि लड्यो भने एउटा पटुका लड्यो भने ओ तल कोचीमा
ए तलै पुग्छ,
घरिघरि पटुका लडेकै लडेन यहाँ।
तर लडिँदैन त्यति साह्रै।
ए यस्तो भिड छ है।
जी बाख्रा यस्तैमा चर्छ के, पशु घाँस पानी अब पर्खमा यो जति हुन्छ।
अनि यो अगाडि देखिँदैछ नि, यो घर तपाईँले बाख्रा भित्रै बनाउनु भएको हो?
जी बाख्रा बेचेर बेच्दै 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 यो 160 मिटर 10 कट्ठा पनि बाख्रा बेचेरै बिराएको।
ए
160 मिटर छ, 10 कट्ठा छ
यो घर पनि बाख्रा भित्रै किन्नुभएको
बाख्रा बेचेरै। यो पनि पहिले कहाँ यस्तो थियो र, सानो पो थियो।
यहाँ माथि?
जी
ए यो घर होइन, अब बाख्रा खोर पनि एकदम अर्ग्यानिक तरिकाले गर्नुभएको छ यो बाख्रा। मेन त मलाई डर लागेको कुरा चाहिँ तपाईँ यहाँ बसिराख्नुभएको छ, यतापट्टि हेर्दाखेरि अब यसको ढिस्को छ, अब यो ढिस्को सर्लक्कै यता फर्क्यो भने यो घर छ होइन।
जी
घरिघरि ठुल्ठुलो पानी पर्दाखेरि डर लाग्छ लाग्दैन?
लाग्दैन, यो पानी तल भिज्दैन, पत्थर काटेको छ, उन्थैबाट काटेर ल्याएको के यो। अरू अरू ठाउँ बग्छ, यो यता लड्दैन, यता पनि लड्दैन।
विश्वास छ तपाईँलाई ठुलो पानी पर्दा पनि मजाले निद्रा लाग्छ?
जी लाग्छ, यो पत्थरै काटेर छ, मुसाले पनि खोल्न सक्दैन।
यो मुनिबाट पनि
यो पत्थरै हो सबै तलदेखि नै पत्थरै हो, सक्दैन मुसाले।
यो सबै पत्थरै हो। तपाईँले यहाँनिर लोकल भाले पनि पाल्नुभएको छ, लोकल कुखुरा पनि पाल्नुभएको छ,
छ हिजो अस्ति बेच्यौँ 10,000को 15,000को बेचिसक्यो होला रुपल।
लोकल भालेहरू। आज तपाईँले यो ठाउँमा बसेर यसरी दुःख गर्दै गर्दाखेरि आफ्नो तरिकाले अगाडि जिराख्नुभएको छ, आफ्नो जीवनलाई अगाडि धकाल्दै हुनुहुन्छ होइन।
जी जी
अब लगभग लगभग यतिखेर तपाईँ 60
66 वर्ष पुग्यो।
लगभग
अझै गर्नु मन छ, दुख बिमार लागेन भने अझै 5-6 वर्ष गर्छु, सक्छु भन्ने आँट छ।
अझै 8 छ है, त्यसरी गर्दै हुनुहुन्छ।
जी
कहिलेकाहीँ तपाईँ सँगै गुचाखेली हिँड्नुभएको साथीहरूलाई चाहिँ भेट्न आउँछ आउँदैन नि?
भेट हुँदैछौँ केर्खा दमाङ यहीँ हाम्रो कोही भोज भे हुँदा यहीँ भेट हुँदैछौँ। तर म जति डह्रो छैन, यो चुलीमा बसेर हिँडेर हो कि चुलीको पानी खाएर हो कि अहिले 50 किलो 60 किलोसम्म भारी बोक्दैछु, त्यो साथीहरूले सक्दैन।
तपाईँ अझै त्यसरी बोक्दै हुनुहुन्छ।
जी
तपाईँ जस्तै लोकल बाख्रा अनि लोकलले क्रस गरेर पाल्नुहुने होइन, बाख्रा पालन व्यवसाय गर्छु भनेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको अनुभव सेयर गर्नु पर्दाखेरि चाहिँ कस्तो बाख्रा पाल्दा चाहिँ मनक्कै आम्दानी हुन्छ भनेर भन्नुहुन्छ?
जी जी। गरिबै अब जग्गा जमिन धेरै थियो र कुनै जागिर थियो भने र अर्कै खालको जङ्गल नजाने खालको बाख्रा पाल्नुपर्छ। धेरै होइन, फेरि 4-5 माउ खसी हो भने 5-6 वटा पाल्ने, एक कट्ठा जति अब कार्तिकमा घाँस छानिन्छ नि त्यो फालुमा छिन्डाइदिने खलिदिने, त्यो खालको चाहिँ जागिरेले मात्रै सक्छ। जागिर नहुने वरपर खेताला गर्दै खाने मान्छेले चाहिँ जङ्गलको रुखले परानु नै साबित ठिक छ,
भनेपछि लोकल पाल्दाखेरि पानी पनि अलिअलि पचाउँछ, रोग पनि पचाउँछ
ठिकै छ, पचाउँछ, रोग पनि लाग्दैन, मरभन्दा पनि मर्दैन। एक पारी घाँसले बिहान दिउँसो 4 महिनासम्मले हुन्छ, खसी हो भने 6वटाले पुग्छ,
एक बारीले। त्यसमा पानी दाना यताउता गरेर त्यति गरिन्छ
दियो हुन्छ। जमुना खारीको चाहिँ हुँदैन, खले 2 खेप दिनुपर्छ।
जमुना खाडीको चाहिँ। भनेपछि यो ठ्याक्कै तपाईँहरू बसेको एरियामा चाहिँ लोकल ठेक लोकलै पाल्नुभएको छ।
रोगले
त्यो चाहिँ अब 2 वर्ष यतादेखि एउटा पनि मरेको छैन, अब लगभग यतिखेर 40-50 वटा पालिराख्नु भएको छ होइन।
छैन।
एकदम
हिजो अस्ति बेचेको नि।
अब सहज तरिकाले यतिखेर यहाँ खर्च गरेर पालन पोषण जिन्दगी यापन जीवनयापन यापन सबै गरिराख्नुपर्छ यहाँबाट होइन, खुसी हुनुहुन्छ।
म मरे पनि मेरो छोराहरूले बाख्रा पाल्नु छोड्दैन, किनभने 6-6 महिना अब ऋण अब 50-60 हजार 1 लाख खोजेर आयो भने त्यो अब बाख्राहरू 6वटा 10वटा 12वटा बेचेर भए पनि सौँ ब्याज नचिने पनि सौँ तयार पार्यो भने ब्याज त अरू ठाउँबाट घुमाउँदै गरिन्छ, तिर्यो भने फेरि निकाल्नु पाइयो,
भनेपछि त्यसरी गर्नु सकिन्छ।
सकिन्छ।
आज तपाईँसँग यो जुन जनचेतनामूलक कृषि सम्बन्धीको भिडियो तपाईँसँग मैले गरेँ, खुसी लाग्यो।
जी
आजको बसीबाट म पनि बिदा हुन चाहन्छु।
जी ल।
नमस्ते।